भयो है, भाइले सबै कुरो भनिहाल्नु भयो। तर कलकत्ता जाँदाखेरि चाहिँ 10 मार्चमा चाहिँ हाम्रो 30 रुपियाँ पर डे काटेको चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ कम्पनीमा छ भनेर भन्नुभएको थियो है मालिकले। तर आजको मिटिङमा सोद्धाखेरि छैन भनेर भन्यो। यो चाहिँ पक्का प्रुफ भएको छ, आज मालिकले चाहिँ हाम्रो पिएफ खाएको छ भनेर यो चाहिँ पक्का प्रुफ प्रमाण भएको छ। किनभने हेर्नुहोस्, पहिला छैन, पहिला छ, अहिले छैन भन्दैछ। र एउटा खुसीको कुरा हो है, सधैँ यसरी नै युनियन एक भएको भए त आज लङ्बीको दिन यस्तो हुन्थेन। तर ढिलै पनि आज एक भएको छ सबै युनियन होइन, एउटै बोलीमा आएको छ सबै। यो पनि एउटा श्रमिकको जित हो। र सरले पनि भन्नुभयो, एलसी सरले पनि भन्नुभयो, तपाईँहरूको आन्दोलनले गर्दाखेरि धेरै जित भएको छ भन्यो। हजुर, हाम्रो हुनु त हो, धेरै जित भएको छ। अहिले हामीलाई धेरैजनाले सर सपोर्टहरू गर्दैछ। र म के भन्न चाहन्छु भने है, यो हामीले सिधै भनेको छौँ, किनभने हामी एग्रिमेन्टमा मान्दिनौँ नि त। एग्रिमेन्ट त हाम्रो कति डोको जस्तो खेर गएको छ र फेरि त्यो एग्रिमेन्ट गरेर त हामी मालिकलाई विश्वास गर्न सक्दिनौँ, किनभने मालिकले विश्वासको जग्गा नै राखेको छैन। हामी सम्झौतामा पनि धेरै पुगिसकेको थियौँ कि हाम्रो दिनमा 30 रुपियाँ काटिसकेको चाहिँ हालिदिनुहोस् न भन्दा पनि नहाल्ने मालिक चाहिँ कस्तो होला लु भन्नुहोस् त, तपाईँहरूले पनि सोच्नुहोस्। र हाम्रो मुद्दा पिएफ हो, हामीले त भनिरहेको छु पहिलादेखिकै, वेजेस र सेलेरी चाहिँ हामीले काम गरेको दाम हो, त्यो त पाउनै पर्ने हो। त्यसको लागि त हामी मिटिङमा गएको पनि होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो। र जबसम्म हाम्रो यो पिएफ पाउँदैन तबसम्म यो 72 घन्टालाई पनि हामी तीव्र गर्छौँ भनेर भन्दै नै छौँ। र हाम्रो अडन पनि त्यही नै छ, जबसम्म हाम्रो पिएफ पस्दैन तबसम्म हामी यो अनसन उठाउँदिनौँ भनेर हामीले बारम्बारै भनिरहेको छु। र आज पनि म भन्न चाहन्छु, जबसम्म हाम्रो यो पैसा पस्दैन तबसम्म हाम्रो यो अनसन उठ्दैन। किनभने यहाँ हेर्नुहोस्, मालिकको एम्प्लोइज त हामीले छोडेकै हो, तपाईँको एम्प्लोइज त बरु इन्स्टलमेन्टमा गरेर दिनुहोस्, हाम्रो त बुझाइदिइहाल्नुहोस् न, दिइहाल्नुहोस् न भन्दा पनि नमान्ने मालिक चाहिँ कस्तो होला लु भन्नुहोस् त। हामी त आज पनि आशाको बोकै बोकेर गएको थियौँ। हामी हरेक मिटिङमा जाँदाखेरि यसरी आशै बोकेर गएको हुन्छु कि आज त मिल्छ होला, भोलि त मिल्छ होला भनेर। तर हामी जहिले पनि यसरी उदास भएर आउनुपर्छ। तर पनि केही छैन है, हामी हरेस पनि खाँदिन्न। हाम्रोमा हिजो पनि हामी सङ्घर्षमै थियौँ र आज पनि हामी सङ्घर्षमै छौँ। थाहा छ हामीलाई कमान गाह्रो छ, तर पनि हामी सङ्घर्षको लागि उत्र्नको लागि हामी एकदम तयारी छौँ। र म यहाँबाट के भन्न चाहन्छु भने यो नयाँ सत्ता है, नयाँ परिवर्तन भएको छ। हामीले बारम्बारै भन्दैछौँ, यदि परिवर्तन भएको हो भने चाहिँ श्रमिकहरूको जीवनमा पनि परिवर्तन छाएको होस्, यही श्रमिकहरूको आङमा पनि नयाँ घाम लागेको होस्। किनभने हेर्नुहोस्, आशामा मात्रै नराख्नुहोस्। भोट आउनुभन्दा अगाडि धेरैजनाले भन्नुहुन्थ्यो तपाईँहरूको हाजिरा यति यति भनेर होइन, तपाईँहरूको पर्जापट्टा हुन्छ भनेर। तर आज पनि हामी यस्तै स्थितिमा छौँ है। भोटभन्दा अगाडि जस्तो स्थितिमा छौँ आज श्रमिकहरू त्यही स्थितिमा छ। जसरी पहिला आफ्नो अधिकार माग्नु परिरहेको थियो, आज पनि हामी यसरी नै अधिकार माग्नु परिरहेको छ। हामीलाई रहर छैन, आफ्नो पेट मारेर अनसन बस्नु हामीलाई रहर छैन, तर हामीलाई बाध्य परेको छ। सेप्टेम्बरदेखिको पैसा नपाउनु भनेको सानोतिनो कुरा होइन है। 72 दिन हङ्गर स्ट्राइक गर्नु भनेको पनि सानोतिनो कुरा होइन। र हामीलाई हाम्रो दिदीबहिनीहरूको है साथ सपोर्ट चाहिएको छ। हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने हामी आशा राखेको छौँ। र हाम्रो सिधै छ कुरा, अडन हाम्रो त्यही हो, पिएफै हो। पिएफ चाहिँ हामीलाई चाहिन्छ, जबसम्म दिँदैन सिधै तल पनि हामीले मिटिङमा पनि कुरा राखेको छौँ। यो अनसन चाहिँ हामी उठाउ।